के गरेको त चाहिँ? के गरेको?
मोती खोज्दै गरेको छ।
अहिलेसम्म जिन्दगीमा भन्दैछु भन्दैछु भन्दैछु।
हेलो, गुड मर्निङ एभ्रिवान। फेरि पनि आज नयाँ दिन नयाँ ब्लगको सुरुवात गरिसकेको छु। स्वागत छ यहाँहरू सम्पूर्णलाई वीरेन ब्लग 30मा। अब म चाहिँ भर्खरै बिहानै ड्युटी आइसकेको छु। अब ड्युटीमा म बिहान के के गर्छु त म त्यो तपाईँहरूलाई देखाउँछु है त। सो यो रह्यो तुर्किस टी। यसलाई चाहिँ हामीले बेलैमा बसाउनु पर्ने हुन्छ। यो बेलैमा बसाएन भने यसको प्रिपेयर हुनुको लागि लगभग 25-30 मिनट लाग्छ। त्यो फुल्ली प्रिपेयर भइसक्नुको लागि। यतिखेर बाहिर चाहिँ पहिलो कस्टमर आइसकेको छ। अब म यो पहिलो कस्टमरलाई सर्भ गर्छु, त्यस पछाडि कुरा गरौँ है त। हेलो साथीहरू, यतिखेर म ड्युटीबाट रुम आइसकेको छु। अब चाहिँ म यताउता गरेर एकछिन सुत्नुपर्ने हुन्छ। अनि आज मैयाको छुट्टी हो। मैयाको छुट्टी भइसकेपछि आज हामी कतै जानुपर्ने हुन्छ। Let's see, हामी भिडियोमा अपडेट गर्दै गर्छौँ, हामी कता जान्छौँ के गर्छौँ भिडियोमा अपडेट गर्दै गर्छौँ है त। है त, नछुटाइकन हेर्दै गर्नु होला है त। अनि अर्को कुरा, सम्पूर्णजना जतिजनाले पनि भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू सम्पूर्णले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि मेरो वीरेन भ्लग 30लाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला सम्पूर्णलाई। तपाईँको एक सब्सक्राइब मेरो प्रोत्साहन बन्नेछ है, त्यही भएर सब्सक्राइब गरिदिनु होला। यहाँ सम्पूर्ण जति पनि सब्सक्राइबर हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको एक सब्सक्राइब दुई सब्सक्राइबले गर्दाखेरि मलाई भिडियोहरू बनाइराख्न चाहिँ प्रोत्साहन मिल्नेछ है त। म के गर्दैछिन्, म टक्क मैयालाई भिजिट गराउन लाँदैछु है तपाईँहरूलाई। हेलो, सलाम अलैकुम। मैयाले खाना सब्जी बनाउँदैछिन्, एकदम मेहनत गरेर बनाउँदैछिन्।
आज चाहिँ यो मात्रै खाने क्या, भेन्डी मात्रै।
के भेन्डी मात्रै?
आलु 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 आलु, जहिले आलु खाएर कस्तो दिमागै बिग्रिसक्यो।
अनि यहाँनिर दाल पाक्दैछ, खाना पाकेर रेडी भएको छ टक्कसँग। अनि मैयाले खाना सब्जी बनाउँदैछिन्। अब एकछिनबाट ल्याम ल्याम खाना खाने हो।
पाक्नु लाग्यो अब 5 मिनटमा।
ल ल ल ल, ओके ओके ओके। अल राइट साथीहरू, यतिखेर हामी चाहिँ रेडी भइसकेको छौँ। समिरा पनि रेडी भइसकेको छ अनि म पनि रेडी भइसकेको छु। So we will chill today. अब हामी टक्क चिल गर्नेछौँ गएर टक्क है त। किप ट्युनिङ। अब हामी चाहिँ टक्क साइकलमा जानेछौँ अनि त्यस पछाडि रमाइलो गर्नेछौँ। ल, अब चाहिँ हामी फाइनली रेडी भइसकेको छौँ टक्कसँग। अब टक्क एकदम गर्मी छ होइन, टक्क अब लाग्ने हो साइकलमा सर।
गर्मी छ।
सर लाग्यो। हिँडौँ। लाग्यो तरुनी र तन्देरी यसो समुद्रतिर इन्जोय गर्न।
शीतलै छ नि।
अहिले त शीतलै छ नि। कहाँ बिचमा यहाँ सबै थोक पाउँछ नि, ग्रिलहरू के केहरू। फेरि पनि हामी तरुनी र तन्देरी पार्कमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ समीरा अघि अघि हिँडिरहेको छ, पछाडि पछाडिबाट म पछ्याइरहेको छु। आज चाहिँ हाम्रो एउटा अर्कै प्लान छ, त्यो अहिले एकछिनबाट भिडियोमै देख्नुहुनेछ तपाईँहरूले। मेरो चाहिँ समीराको चाहिँ फुल छुट्टी हो, मेरो चाहिँ ब्रेक टाइम हो। अब जाने टाइम हुन लागिसक्यो, 6 बज्न आँट्यो नि। अनि मैले छोएको पानी छल्कैन। हे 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 यो यो राम्रो छ, रमणीय ठाउँ छ। घाम पनि यस्तो नलागे त साह्रै राम्रो हुन्थ्यो, घाम लाग्छ र मात्र।
झन् तर त्यस्तो उयो त छैन, गरम त छैन।
त्यस्तो गर्मी त छैन। सो आज चाहिँ बोटिङ गर्ने रहर थियो, अनि समय जुटाएर नसुती नसुती आएको, हेर्नु न मान्छे नै छैन रहेछ यार।
चाबी पो लगाइरहेको छु।
चाबी लगाइरहेको छ, बा कतै वासरुमहरू गएको हो कि। हामी चाहिँ बोटिङ गर्नलाई आएको हो खासमा, तर बोटिङको मान्छेहरू नै नभइसकेपछि अब समुद्र जाने प्लान गरियो। चुरी ओइ, बाघको बच्चा हो कि के हो? बाघको बच्चा हो कि के हो समीरा?
खा खा खा। हो, चिप्स चिप्स।
खाँदैन हो, मासु मात्र खान्छ यार।
मासु त कहाँबाट ल्याउनु अब? आफै त मासु खाइँदैन, बिल्लीको मासुहरू कहाँबाट ल्याउनु?
तिम्रो कान काटेर दिउँ न त।
खायो त अनि भोक लागेको छ नि त्यसलाई।
नगर हौ, रोग मात्र लाग्छ यार।
अनि भोक लागेको यो
ए आयो त मान्छे।
मर्नुभन्दा बौलाउनु बेस हुन्छ नि। ऊ हो र।
अँ ओके।
खायो त ऊ।
इधर रखो साइकिल।
ल्याउनु न तँलाई। समिलाले चिलेको छ अहिले। खा खा, आइज आइज आइज।
ढाडे बिरालो बिरालो भेटिरहेको छ।
गर्मी हो जाउँ फेरि यो के परे।
सो साथीहरू, हामी चाहिँ कति घुम्ने भनेको थियौँ, तर त्यस्तो धेरै टाइम मिलेन। यहाँ पर बोटिङ पनि गर्ने भनेको थियौँ, बोटिङमा मान्छे नै थिएन। अनि अब चाहिँ अब जान आँटेको। समिराको चाहिँ छुट्टी हो, ऊ चाहिँ अब सरासर रुम जान्छ। मेरो चाहिँ ड्युटी हो, म चाहिँ ड्युटी जान्छु। ड्युटी जानेको हालत यस्तो छ, चिसो न चिसो छ प्यान्ट, यिनीहरू सब बलुवा बलुवा छ।
बालुवा बालुवा यहाँ आउँथ्यो यहाँ बालुवा।
हामी चाहिँ अब जाने हो। अनि त्यस पछाडि will give update, हामी अपडेट दिइरहन्छौँ होइन। तपाईँहरूलाई भिडियो हेर्दै गर्नु होला। अब हामी यहाँदेखि हिँड्छौँ। ओके, बाई बाई। जोड गर, ठेला ठेला, दह्रो ठेला। फर्किँदैछौँ हामी, अब ड्युटी जानुपर्ने। ओहो, हाम्रो मैया अगाडि छिन्। याहू, ल ल, बवाल छ है यो ठाउँहरू, खतरा छ है यो ठाउँहरू, राम्रो छ है। तिमीलाई कस्तो लाग्यो? अस्ति तिमीलाई घुमाउँछु ल्याउँछु भनेको ठाउँ यही हो के? दिलखुस हो क्या? गार्डन गार्डन हो त्यो। ओके,
उडा उडा उडा।
दिल तो उडा उडा उडा, हम तो गुडा गुडा गुडा, साइकल में गुडा। हे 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 हे। हाँ, इसे इसे पखाइ, पुलिस पुलिस।
सानो चामलको टुक्रा जस्तो बोट कुद्दैछ है ऊ पर। ओए, कस्तो लहर आउँछ है।
अस्तिको फोटो अलिक खिच्नु पर्ने भयो त हो। किन बेलाउनु भएको ढुङ्गा?
यसको एउटा काम छ, यो केपी ओलीको धरहरा जस्तै बनाउनु भनेर,
के छ? के जस्तै?
केपी ओलीको धरहरा जस्तो।
किन यहाँ चाहिँ के? एकछिन है। लु भयो हौ, जाउँ, ढिलो हुन्छ। पोच्दिनँ, पोच पोच पोच, अलिक अरू अरू खाइ खाइको पोचे पोचिदिनु न, पोचे पोच। अरू पनि अरू अरू अझै अझै भिजिसक्यो। अरू अरू उता फर्किनु, चिल जस्तो गर्नु, चिल जस्तो। अँ अँ है, अँ राम्रो देखेको छ। अँ दामी आयो, दामी दामी। ओहो दामी दामी। ए अहिले मैले थाहा पाएँ यस्तो पो कुरो। 1 2 3 4 5, 5 तले भन्दा धेरै अल्गो त चाहिएन हौ वीरेन घर लड्छ। 6 ताले 7 ताले, लु भयो भयो, 7 ताले भन्दा चाहिँ फेरि त्योभन्दा बेसी भयो भने लड्छ के। अहिलेसम्म जिन्दगीमा भन्दैछु भन्दैछु भन्दैछु, अहिलेसम्म जिन्दगीमा ढुङ्गाको घर त बनाउन सकिया छ, आफ्नो घर त कहिले कहिले त्यही पनि लडी गयो। मैले भनेको नि अग्लो बनाउनु हुन्न लड्छ भनेर, अब लड्छ क्या त, 100% 100% लड्छ, नगर्नु न अब। लु भयो भयो, लु यो चाहिँ वीरेनको घर।
हेलो हेलो, यतिखेर चाहिँ म ड्युटी आइसकेको छु। म ड्युटी आएर पनि यहाँनिर थोरै त्यस्तो धेरै काम छैन, त्यही भएर यहाँनिर पल्लोपट्टि यहाँ बहिनीहरूकोमा जाँदैछु। उनीहरूलाई समथिङ एल्स छ, म भिडियोमा देखाउँछु है त।
नयाँ नयाँ
हेलो, सलाम अलैकुम, के फरक चाहिँ?
वालेकुम सलाम।
ल बहिनीहरूलाई चाहिँ दसैँको लुगा मिलेको छैन,
एकछिन ल।
दसैँको लुगा। हिजो तिम्रो छुट्टी थियो, कहाँ गयौ घुम्न?
कहाँ जानु, रुममै बसेको, आनन्दले मोबाइल हेऱ्यो, बस्यो, टिकटक बनायो।
रुममै बस्यौ? सृष्टि के छ खबर? सन्चै छौ? ए काम भइरहेको छ
काम भइरहेछ, आज मजाले काम भइरहेछ।
दसैँ? ए दसैँको लुगा किनेछौ त नि?
दसैँ आइरहेछ, नयाँ लुगा लगाएर
ए ल, दुईजनालाई कतिको सुहाएको छ भनिदिनु ल।
दसैँ
दसैँको लुगाले सुहाइरहेको छ?
राम्रै लाग्यो। छैन हो, यो लुगाले खासै सुहाएको त।
होइन, सुहाइरहेको छ। तिमीहरूलाई जस्तो लुगाले पनि सुहाउँछ
फेरि गफ।
हो। मेरो पनि सबै ठिकै छ, आरामै छु म। बुनुहरूलाई दसैँको ड्रेस कस्तो लाग्यो त तपाईँहरूलाई कमेन्ट गरिदिनु है त।
नयाँ नयाँ ड्रेस हाम्रो चाहिँ।
ल, सृष्टि मोक्तान र अनुष्का मोक्तान दिदीबहिनीले दह्रो ड्युटी हान्दैछ अब टक्क।
सेतो र कालो लागेको जस्तै,
मन परेको छैन कलर? अब कस्तो राम्रो देखिरहेको छ।
प्यान्ट चाहिँ कालो भएको भए चाहिँ कति राम्रो। प्यान्ट कालो हुनुपर्ने हो नि त यसमा।
के गरेको, के गरेको त चाहिँ, के गरे?
रोटी खोज्दै गरेको छ।
सबै भिजो। अब ड्युटी चाहिँ कसरी गर्ने त्यस्तो लुगाले?
अहिले सुक्छ होला नि, अहिले सुक्छ होला नि। मोती खोज्दै गरेको यहाँ खोज्दै दिँदैन खै।
हग्नु बसे जस्तो त्यो, हग्नु बसे जस्तो।
ओइ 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 ओइ, चाहिँ सुनको टुक्रा हो कि के हो?
होइन हौ, फलामको।
ए फलाम हो, ला भाग्यमै छ। ला हो फेरि उठिहाल्यो। होइन यहाँ भेटिएन। उता उता गर्दै खाउ न, उता उता गर्दै।
हँ? उता उता त खाइरहेको छ। हामी चाहिँ अब यो चिप्स खाएर चाहिँ यहाँदेखि चाहिँ चल्दिने हो। म सिधै रुम जाने हो, बिरेन ड्युटीमा जाने हो। आमामा, रमाइलो हुन्छ।
हेलो, के छ खबर मदन ब्रो?
यस्तो गरिदिनु न। यहाँ हेरौँ न।
सञ्जय ब्रो, ए सञ्जय ब्रो, के छ खबर? तपाईँसँग नभेटेको धेरै भयो त।
झन् धेरै आउँछ।
एकदम ठिक छ।
अर्कै प्यारेट कम्प्लिट भएको थियो, हो त्यो पनि खिचेन रहेछ।
के छ हौ, आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
नभेटेको 4-5 दिन भइसक्यो।
त्यो कामको
के छ हाम्रो मदन ब्रोको खबर? तरुनी तयार भइसक्यो, तपाईँ भागेको भागेकै।
काम गर्ने
तरुनी तयार भइसक्यो, तपाईँ भागेको भागेकै।
अनि तपाईँको त एउटा कुरा, ए यहाँ चोट लागेको हो,
होइन, डिम्पल
तर ठ्याक्कै डिम्पल जस्तो देखिन्छ क्या।
टोकेको थाहा होइन।
ल हेलो साथीहरू, यतिखेर म चाहिँ ड्युटीबाट आएर पनि फ्रेस भइसकेको छु।
मेरो
हाम्रो मैयाले खानाहरू बनाएर टक्क ल्याएकी छिन्।
मनमिन्द्रा सुत्छु।
टक्क चटपटे छ, सेउहरू छ, मैयाले टक्क बनाएर राखेका छिन्। अब टक्क खाइन्छ है त। हेलो साथीहरू, यतिखेर चाहिँ सबै खाना सब्जी खाइसकेर पनि सबै कामहरू सकेर पनि हामी सुत्ने बेला भइसकेको छ। तपाईँहरू सम्पूर्णलाई जो जसले पनि यहाँसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। हामी अर्को भिडियो अर्को नयाँ भ्लगको साथमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हस्, बाई बाई, बिदा, take care everyone, bye.